यदि तपाईहरु युट्युबमा नेपालदेखि काम गर्न चाहनुहुन्छ, युट्युब च्यानल क्रिएट गर्न आउँदैन, युट्युब च्यानल बनाउन आउँदैन भने म A to Z video बनाउँछु। युट्युब च्यानल कसरी बनाउने, जिमेल आइडी, इमेल आइडी कसरी गराउने, टोटली म भिडियो गराएर हाल्नेछु। कमेन्ट गर्नुहोस् पहिला। नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो भ्लग भिडियोमा। आज विशेष भ्लग भिडियो रुमबाटै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग, सब्सक्राइब गर्न चाहिँ नबिर्सु। आज विशेष भिडियो छ हाम्रो नेपाली दाजुभाइहरूको लागि है। यो भिडियो पुरा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। लाइक कमेन्ट सेयर नगरे नगर्नुहोस् है त, भिडियो चाहिँ पुरा हेर्नुहोस् है। अस्ति मैले जति पनि भिडियो हालेको थिएँ, अस्ति मैले एउटा भिडियो हालेको थिएँ, नेपालको 29 लाख नेपाली मैले एक वर्षभित्रमा फेसबुकबाट अर्निङ गरेँ भन्दा कतै कसैजनाले पनि बताउनु भएन। धेरैजनाले कमेन्ट गर्नुभयो हावा कुरा, यस्तो कुरा नगर भाइ। मैले हावा बोलेको होइन, मैले प्रमाणसहित देखाएको थिएँ त्यसमा। तपाईँहरूले कस्तो सोच्नुभयो, कस्तो के ठान्नुभयो, तर हावा कुरा नै भयो। ठिकै छ। नेपालमा के छ भन्दा हावा हावा कुरा गर्नेको पछि लाग्ने चलन छ, हावा हावा कुरा गर्ने नेताहरूको झोले भन्ने चलन छ होइन। केही गर्नुहोस्, तपाईँहरूले पनि केही गर्नुहोस्। 12 घन्टा, 18 घन्टा, 14 घन्टा मोरी मोरी होइन, पसिना चुवाई चुवाई काम गरेर सिर्फ 2 घन्टा तपाईँले टाइम निकालेर सामाजिक सञ्जाललाई सही तरिकाबाट तपाईँले प्रयोग गर्न सक्नुभयो भने तपाईँको 18 घन्टा मोरी मोरी काम गरेको भन्दा दिनमा 2 घन्टा काम गर्नुभयो भने 2 घन्टाले जित्छ, बुझ्नुभयो नि। तर तपाईँहरूलाई थाहा छैन, तपाईँहरू त अर्काले जसले हावा कुरा गर्छ होइन, जसको झोले बन्नु छ त्यतै मात्रै ठिकै छ। नराम्रै सोच्ने, नराम्रै गर्ने हाम्रो नेपाली दाजुभाइहरूको दिमाग चाहिँ त्यतातिर जान्छ। कसैले पनि सोच्दैन कसरी कमाइरहेछ, के गरिरहेछ, मैले पनि फलो गर्छु यसलाई, मैले पनि अर्निङ गर्छु फेसबुकबाट, म पनि अर्निङ गर्न चाहन्छु, थाहा छैन, ऊ गर्दैन। युट्युबबाट, फेसबुकबाट, नेपालमा सिर्फ फेसबुक मोनिटाइज छैन, युट्युब त छ नि। तपाईँहरूले घरमै खेतीपातीको काम गरेको भिडियो हालेर पनि त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ लाखौँमा। तरिका कसरी भनेर थाहा हुनु पर्यो, भिडियो अपलोड गर्ने कसरी, युट्युब च्यानल खोल्ने कसरी भनेर थाहा हुनु पर्यो, अनि बल्ल काम गर्न सकिन्छ सामाजिक सञ्जालमा। बोलेर मात्रै हुँदैन है, बोलेर मात्रै हुँदैन कि झुटो हावा कुरा भन्नुहुन्छ नि जसले मैले अस्तिको भिडियो हाल्दा उहाँहरूको लागि यो भिडियो है। यो हावा कुरा होइन। नेपालमा फेसबुक मोनिटाइज नभए पनि युट्युबबाट गर्न सकिन्छ है। राम्रो कन्टेन्ट क्रिएटर जो कन्टेन्ट बनाउँछ, राम्रो भिडियोहरू ओरिजिनल बनाउँछ, त्यसले मात्रै गर्छ। युट्युबमा नै अर्काको भिडियो डाउनलोड गर्ने, गीतमा भिडियो बनाएर हाल्ने गरेन कपिराइट आउँछ, स्ट्राइक आउँछ, बन्द हुन्छ होइन। युट्युब पनि गाह्रो छैन कि। मैले युट्युब च्यानल म आफैले क्रिएट गरेर 3 महिनाभित्रमा मैले 6000 सब्सक्राइब पुऱ्याएको छु, मोनिटाइज छ है। यो महिनामा अर्निङ पनि आउनेवाला छ। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ कि, तपाईँहरूसँग नि कला छ, तर त्यतापट्टि छैन ध्यान। कसलाई नराम्रो गरौँ, कसलाई नराम्रो भनौँ होइन, कसरी यसको खुट्टा तानौँ भन्ने मात्रै छ हाम्रो नेपाली दाजुभाइहरूको सोच त त्यतै जान्छ। यही झोले नेताहरूकै पछि लागेरै तपाईँहरू बिग्रेको हो। यो नेताहरूलाई पनि जिताउने नै यही झोलेकै कामले गर्दा हो। यदि तपाईँहरू मेहनत गर्न चाहनुहुन्छ भने, युट्युबमा काम गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, युट्युबमा या फेसबुकमा कमेन्ट गर्नुहोस् मलाई युट्युब च्यानल कसरी बनाउने यसको बारेमा पनि म भिडियो बनाउँला होइन। मैले गरेको तरिकाबाट, म कुनै विज्ञ पनि होइन, कुनै म जान्ने मान्छे पनि होइन, म अर्ग्यानिक भिडियो गराउँछु। अहिले सामाजिक सञ्जाल भनेको देश विदेश जहाँबाट पनि हेर्ने भनेको अर्ग्यानिक हो, प्योर अर्ग्यानिक। मेरा भिडियोहरू अर्ग्यानिकै हुन्छन्। तपाईँहरू हेर्नुभयो होला, म कसैको भिडियो तानेर भिडियो डाउनलोड गरेर कसैको म्युजिकमा भिडियो बनाएर मैले हाल्दिनँ। मैले पहिला धेरै सङ्घर्ष गरेको युट्युबमा, 5 वर्ष 6 वर्ष अगाडि युट्युब च्यानल खोलेको, 6000 भन्दा बढी सब्सक्राइब छ, अहिलेसम्म मोनिटाइज छैन त्यो च्यानल। यति मेहनत गरेँ, गीत सङ्गीतमा 7-8 लाख नेपाली पैसा खर्च गरेँ, आफूले कम्पनीमा मलेसियामा कमाएको पैसा, त्यसबाट पनि केही आम्दानी छैन, जिरो, पुरै जिरो। त्यहाँबाट फेसबुकमा मैले थाहा पाएँ फेसबुकबाट पनि अर्निङ गर्न सकिँदो रहेछ है। अनि फेसबुकमा काम गर्न थालेँ, एक महिनामा मोनिटाइज गरेँ फेसबुक मैले। पहिलो महिनाकै तलब मेरो नेपाली 40,000 भन्दा बढी थियो फेसबुकबाट अर्निङ। बढ्दै गयो बढ्दै गयो, एक वर्ष अगाडिदेखिबाट मैले अर्निङ गरेको छु फेसबुकमा। युट्युबमा चाहिँ यो महिना फर्स्ट पेमेन्ट आउँछ मेरो। त्यसैले काम गर्नुहोस्, सामाजिक सञ्जाल कस्तो हो भने सही तरिकाले सदुपयोग गर्नुहोस्। जे पायो त्यही बोल्यो, अर्कालाई जे पायो त्यही कमेन्ट गर्यो, यो नराम्रो सोचेर नराम्रो कमेन्ट गरेर कहिल्यै पनि प्रगति गर्न सकिँदैन सामाजिक सञ्जालमा। सही तरिकाले सदुपयोग गर्नुहोस् न, मेहनत गर्नुहोस्।
आफूले काम गरेको भिडियो हाल्नुहोस् के, तपाईँ काम पनि गर्दैछ, यता भिडियो कन्टेन्ट पनि बन्दैछ। नेपालमै हुनुहुन्छ भने भ्लग भिडियोहरू गर्नुहोस्, कतिपय भ्लगहरूले कम्ता पैसा अर्निङ गर्नुहुन्छ युट्युबबाट। थोरै आइडिया लगाउनु पर्छ नि, भिडियोमा हल्का छेडखान त गर्नै पर्छ नि भ्युजको लागि त। अब त्यो घरका छेडखान गर्नुपर्छ भनेर नाङ्गै बुङ्गै भएर पुरै ओपनै भएर ओपनै तरिकाले मुखमा जे आए त्यही बोलेर पनि हुँदैन। अहिलेको समयमा पढे लेखेको मान्छे, प्रत्येक पढे लेखेको मान्छे हुनुहुन्छ, शिक्षित मान्छे हुनुहुन्छ। त्यही भएर सामाजिक सञ्जाललाई चिनौँ है। मरिमरि विदेश मात्रै धाएर मरिन्जेले काम गरेर महिनामा 30,000 40,000 होइन, तपाईँले यसमा दिनमा 2 घन्टा काम गर्नुभयो भने महिनामा तपाईँको 1.5 लाख 4 लाख 2 लाख अर्निङ हुन्छ के, सोच्नै नसकेको कुरा हुन्छ। मलाई पनि पहिला थाहै थिएन फेसबुकबाट यति अर्निङ गर्न सक्छु भन्ने कुरा। युट्युब एकदम झन् युट्युब राम्रो हो, तपाईँले युट्युबमा गर्न सक्नुभयो भने झन् होइन। फेसबुक पनि धेरै राम्रो छ, तपाईँको photo, video, tags, story, long video, short video जेबाट पनि पैसा आउँछ। तपाईँलाई भिडियो गराउन आउँदैन, फोटै मात्रै अपलोड गर्नुहोस्। फोटो हाल्न पनि तपाईँलाई लाज लाग्छ, मन लाग्दैन, यी लेख्नुहोस् केही सायरीहरू लेख्दै पोस्ट गर्नुहोस् डेली। फेसबुकमा एकदम इजी छ काम गर्न, तर मेहनत छैन है। खुट्टा तान्यो बस्यो, तपाईँहरूको भलो कहिल्यै हुँदैन जो जो यो खुट्टा तान्ने मान्छेहरू हुनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् तपाईँहरू। यदि तपाईँहरू युट्युबमा नेपालदेखि काम गर्न चाहनुहुन्छ, युट्युब च्यानल क्रिएट गर्न आउँदैन, युट्युब च्यानल बनाउन आउँदैन भने म ए टु जेड भिडियो बनाउँछु। युट्युब च्यानल कसरी बनाउने, जिमेल आइडी, इमेल आइडी कसरी गराउने, टोटली म भिडियो गराएर हाल्नेछु। कमेन्ट गर्नुहोस् पहिला, अनि म तपाईँलाई बताउनेछु है त। जय नेपाल।